समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा जनतासँग आफ्ना विचार साझा गर्नुहुनेछ। वित्त मन्त्री निर्मला सीतारमन र इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले अनुसूचित वाणिज्य बैंकहरूसँग उच्च स्तरीय बैठक गर्नुभयो। पञ्चायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पञ्चायती राज दिवस मनाउँदैछ। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आज विधानसभाको विशेष एक दिने सत्रमा विश्वास मत पेश गर्नुहुनेछ। अनि पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदान समाप्त भएपछि निर्वाचन आयोगले नयाँ दिशा निर्देशहरू जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा जनतासँग आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रम 133औं श्रृंखला हुनेछ। यो कार्यक्रम आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्कमा प्रसारण गरिनेछ। यो आकाशवाणी समाचार, दूरदर्शन समाचार, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि प्रत्यक्ष प्रसारण गरिनेछ। थप रूपमा आकाशवाणीले क्षेत्रीय भाषाहरूमा कार्यक्रम प्रसारण गर्नेछ। वित्त मन्त्री निर्मला सीतारमन र इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले अनुसूचित वाणिज्य बैंकहरूसँग उच्च स्तरीय बैठक गर्नुभयो। बैठकको क्रममा आर्टिफिशियल इन्टेलिजेन्स एआई सँग सम्बन्धित नयाँ खतराहरूको समीक्षा गरियो। वित्त मन्त्रीले एआई सम्बन्धित खतराहरू नयाँ र गम्भीर छन् भनी बताउनुभयो। त्यसैले ब्याङ्कहरूले अत्यधिक सतर्क र राम्रोसँग तयार रहनु आवश्यक छ। उहाँले ब्याङ्कहरूलाई आफ्नो साइबर सुरक्षा पूर्वाधार बलियो बनाउन, विशेषज्ञहरूको सहयोग लिन र आफ्नो प्रणालीहरूको निरन्तर निगरानी गर्न सल्लाह दिनुभयो। यसका साथै ब्याङ्कहरूलाई कुनै पनि शंकास्पद गतिविधि वा साइबर आक्रमणको तुरन्तै सम्बन्धित एजेन्सीहरूलाई रिपोर्ट गर्न र उनीहरूसँग नजिकको समन्वय कायम राख्न निर्देशन दिएको थियो। वित्त मन्त्रीले ग्राहकको डेटा र ब्याङ्किङ प्रणालीको सुरक्षाका लागि सक्रिय सावधानी अपनाउनु अत्यन्त आवश्यक रहेको कुरामा पनि जोड़ दिनुभयो। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले दिल्ली विमानस्थलमा प्रमुख सरकारवालाहरूसँग उच्च स्तरीय बैठक गर्नुभयो, जसको क्रममा उहाँले हब एण्ड स्पोक मोडल कार्यान्वयन गर्ने तरिकाको समीक्षा गर्नुभयो। श्री नायडूले पूर्व र पश्चिमको बीचमा अवस्थित भारतको भौगोलिक स्थानले यसलाई विश्वव्यापी ट्रान्जिट हबको रूपमा उदाउने महत्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यस मोडल मार्फत उड़ान योजना अन्तर्गत विकसित साना शहरहरूमा विमानस्थलहरूलाई अन्तर्राष्ट्रिय उड़ान नेटवर्कसँग राम्रोसँग जोड्न सकिन्छ। कोइला मन्त्रालयको तत्वावधानमा भारत कोकिङ कोल लिमिटेडले वित्त वर्ष 2026-27 को पहिलो त्रैमासिकको लागि नयाँ योजना शुरू गरेको छ। यस योजना अन्तर्गत विद्युत क्षेत्रका उपभोक्ताहरूका लागि कार्य सम्पादनमा आधारित प्रोत्साहन र नगद छुटको घोषणा गरिएको छ। मन्त्रालयका अनुसार योजना इन्धन आपूर्ति सम्झौता र फ्लेक्सी लिकेज योजना अन्तर्गत समेटिएका सबै योग्य विद्युत उपभोक्ताहरूलाई लागू हुनेछ। मन्त्रालयले भनेको छ, प्रोत्साहन रेल र सड़क कुनै पनि माध्यमले उठाए पनि कोइलाको मात्रामा निर्भर हुनेछ। पञ्चायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पञ्चायती राज दिवस मनाउँदैछ। मन्त्रालयले राष्ट्रिय कार्यक्रमको एक भागको रूपमा समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश पढेर सुनाइने बताएको छ। मन्त्रालयले भनेको छ, प्रधानमन्त्रीको सन्देश देशका पञ्चायती राज संस्थाहरू र ग्रामीण स्थानीय निकायहरूका निर्वाचित प्रतिनिधिहरू र पदाधिकारीहरूमाझ प्रसारित गरिनेछ। पञ्चायती राज राज्य मन्त्री एसपी सिंह बघेल, मन्त्रालयका सचिव र अन्य वरिष्ठ अधिकारीहरू सहित यस राष्ट्रिय कार्यक्रममा भाग लिनुहुनेछ। मन्त्रालयले थप जानकारी दिएको छ, यस अवसरमा पञ्चायत विकास सूचाङ्कको प्रतिवेदन मेरी पञ्चायत मेरा धरोहर विषयवस्तुमा 3 पुस्तकहरू विमोचन गरिनेछ। यो दिन ऐतिहासिक 73औं संवैधानिक संशोधन ऐन लागू भएको सम्झनामा मनाइन्छ। यस ऐनले देशमा पञ्चायती राज संस्थाहरूलाई संवैधानिक दर्जा र कानूनी मान्यता प्रदान गरेको छ। सरकारले एभिएसन टर्बाइन फ्यूल एटीएफलाई नियन्त्रण गर्ने नियमहरूमा महत्वपूर्ण संशोधनहरू ल्याएको छ। अब सस्टेनेबल एभिएसन फ्यूल एसएएफ सँग मिसाइएको एटीएफलाई पनि नियन्त्रण आदेशको दायराभित्र ल्याइएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयका अनुसार एसएएफ एक विशेष प्रकारको इन्धन हो जुन पूर्ण रूपमा सुरक्षित र विमान इन्जिनहरूसँग उपयुक्त छ र यसले इन्धन कार्य सम्पादनमा कुनै प्रतिकूल प्रभाव पार्दैन। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले पनि SAF लाई मान्यता दिएको छ। यो इन्धन फसलहरू, जैविक फोहोर र अन्य वैकल्पिक स्रोतहरूबाट उत्पादन गरिन्छ र यसले ग्रीन हाउस ग्यास उत्सर्जनमा कमी ल्याउन योगदान पुर्याउँछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रह समाचार। कृषि तथा किसान कल्याण मन्त्रालयले आज लखनौमा उत्तरी क्षेत्र कृषि सम्मेलन आयोजना गर्नेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहान यस कार्यक्रममा सहभागी हुनुहुनेछ। मन्त्रालयले यो सम्मेलनले कृषिलाई नयाँ विचार, प्रविधि र नयाँ बजारसँग जोड्न प्लेटफर्म प्रदान गर्ने बताएको छ। नक्कली कीटनाशक र मल नियन्त्रण गर्ने, मलको कालाबाजारी रोक्ने, वितरण प्रणालीमा सुधार गर्ने र तिनीहरूको सन्तुलित प्रयोगलाई प्रवर्धन गर्ने जस्ता महत्वपूर्ण मुद्दाहरूमा पनि सम्मेलनमा छलफल गरिनेछ। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आज विधानसभाको विशेष एक दिने सत्रमा विश्वास मत पेश गर्नुहुनेछ। विधानसभा सचिवालयले जारी गरेको आधिकारिक सूचना अनुसार अधिवेशन बिहान 11 बजे शुरू हुनेछ, जुन समयमा मुख्यमन्त्रीले विश्वास प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। सबै मन्त्री र सांसदहरूलाई आफ्नो दलले सदनको कार्यवाहीमा उपस्थित हुन अनुरोध गरेको छ। सम्राट चौधरीले 15 अप्रेलमा मुख्यमन्त्रीको रूपमा शपथ लिनुभएको थियो, जसपछि उहाँले विधानसभामा विश्वास मत प्राप्त गर्न आवश्यक छ। 243 सदस्य बिहार विधानसभामा सत्तारूढ़ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए सँग हाल 201 सदस्यहरू छन्। बाँकीपुरका विधायक नितिन नवीनले राजीनामा दिनुभएपछि यो संख्या 122 को आवश्यक बहुमत अंकभन्दा उल्लेखनीय रूपमा बढ़ी हो। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदान समाप्त भएपछि निर्वाचन आयोगले नयाँ दिशानिर्देशहरू जारी गरेको छ। मतदान प्रक्रिया पूरा भएपछि निगरानी क्यामेरा र भिडियो डेटा ह्यान्डल गर्ने सम्बन्धमा कड़ा निर्देशहरू जारी गरिएको छ। यी दिशानिर्देशहरू अन्तर्गत मतदान केन्द्रहरूमा जडान गरेका क्यामेराहरूमा प्रयोग गरेका एसडी कार्डहरू मतदान समाप्त भएपछि तुरन्तै हटाउन सकिँदैन। यी क्यामेराहरू क्षेत्र अधिकारीको निरीक्षणमा रहनुपर्छ। यी एसडी कार्डहरू तोकिएको डेटा संकलन सहायक निर्वाचन अधिकारीको उपस्थितिमा मात्र हटाउन सकिन्छ। मतदान प्रक्रियाको क्रममा रेकर्ड गरेका सबै भिडियो फुटेजहरू सुरक्षित र व्यवस्थित रूपमा संरक्षित गरिनुपर्छ। मतदान टोलीका सबै सदस्यहरू वा बुथ स्तर अधिकारीहरू क्यामेरा उपकरणहरू पूर्ण रूपमा भत्काएर नहटाएसम्म मतदान केन्द्रमा उपस्थित रहन आवश्यक छ। यसैबीच मतदानको दोस्रो चरणको वेबकास्टिङको लागि परीक्षण रन आज बिहान 10 बजे शुरू हुने तालिका छ। यो अभ्यास 3 फरक चरणहरूमा सञ्चालन गरिनेछ। 294 सदस्य पश्चिम बंगाल विधानसभा चुनावको लागि मतदानको पहिलो चरण हिजो सम्पन्न भयो। दोस्रो चरणको मतदान 29 अप्रेलमा हुने तालिका छ र मतगणना 4 मईमा हुनेछ। सामाजिक सञ्जालमा भारतीयहरूको बारेमा गरिएका टिप्पणीहरूको बारेमा विदेश मन्त्रालयले कड़ा प्रतिक्रिया जनाएको छ। मन्त्रालयले यी टिप्पणीहरू गलत जानकारीमा आधारित अनुपयुक्त अपमानजनक प्रकृतिका भएको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, यस्ता टिप्पणीहरूले भारत अमेरिका सम्बन्धको वास्तविकतालाई प्रतिबिम्बित गर्दैन, जुन लामो समयदेखि पारस्परिक सम्मान र साझा हितमा आधारित छ।
पश्चिम एशिया का सवाल है, वहाँ जो संघर्ष चल रहा है उसमें हमारी नीति बहुत साफ है कि हम हमेशा से शांति के पक्ष में खड़े रहते हैं और शांति के पहल के लिए कोई भी कदम उठाया जा रहा है या उठाया जाएगा तो उसका हम समर्थन करते हैं। इसके अलावा हम लोगों ने हमेशा से ये कहा है कि कोई भी मतभेद हो उसको डायलॉग और डिप्लोमेसी के माध्यम से सुलझाना चाहिए। यही हमारा भारत का पक्ष है।
आईपीएल क्रिकेटमा चेन्नई सुपर किंग्सले हिजो राति मुम्बईको वानखडे स्टेडियममा मुम्बई इन्डियन्सलाई 103 रनले पराजित गरेको छ। आज रोयल च्यालेन्जर्स बेंगलोरले बेंगलुरूको एम चिन्नास्वामी स्टेडियममा साँझ 7:30 गुजरात टाइटन्सको सामना गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा जनतासँग आफ्नो विचार साझा गर्नुहुनेछ। वित्त मन्त्री निर्मला सीतारमन र इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले अनुसूचित वाणिज्य बैंकहरूसँग उच्च स्तरीय बैठक गर्नुभयो। पञ्चायती राज मन्त्रालयले आज नयाँ दिल्लीमा राष्ट्रिय पञ्चायती राज दिवस मनाउँदैछ। बिहारका मुख्यमन्त्री सम्राट चौधरीले आज विधानसभाको विशेष एक दिने सत्रमा विश्वास मत पेश गर्नुहुनेछ अनि पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदान समाप्त भएपछि निर्वाचन आयोगले नयाँ दिशानिर्देशहरू जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।